भरे मिल्यो भने चाहिँ यो सागको पकाएको भिडियो चाहिँ बनाएर म थोरै क्लिप लास्टमा हाल्छु ल। तिमीको अझ यो लगाएर तरकारीहरू लगाएर गर्न चाहिँ कस्तो रमाइलो लाग्छ क्या कहिलेकाहीँ गर्दा चाहिँ। फेरि खुर्सानीको बोट छ अनि यो बारी चाहिँ सानो बारी चाहिँ यहाँ हाम्रो भैँसी सैँसी छैन नि त, मल चाहियो, अनि मल किनेर हाल्दा त्यति हुँदैन। अनि यो चाहिँ झारहरू उकाएको यहाँ राख्ने, भाँडा धोएको पानीहरू यहाँ हाल्ने, यो कुहिएर यहाँ मल हुन्छ भन्ने दिमाग लगाएर चाहिँ यो हालेको मैले यहाँ राख। नमस्ते, म सुनिता पौडेल। आज मैले एउटा नयाँ युट्युब च्यानल खोलेको छु। मेरो युट्युब च्यानलको नाम चाहिँ यास नेपाल भनेर छ। मैले चाहिँ आज एउटा यही सानो करेसा तरकारी बारी छ कि थोरै चाहिँ, अनि त्यसको चाहिँ मेथीको साग छ, त्यो टिप्न जाने, थोरै सानो भ्लग पनि बनाउने भन्ने सोचेर चाहिँ मेरो यो चाहिँ पहिलो भ्लग हो यो च्यानलमा हाल्नको लागि चाहिँ मैले सोचिरहेर अनि चाहिँ भ्लग बनाउन थालेको। सबैजनाले हेरिदिनु होला, मेरो यास नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले स्टार्टिङमा चाहिँ मेरो च्यानलबाट हल्का हल्का म्युजिक भिडियोहरू पनि अपलोड गर्ने भन्ने सोच छ। हामीसँग अलरेडी छ यो म्युजिक भिडियो, त्यही भएर चाहिँ अपलोड गर्ने। त्यस पछाडि मेरो भ्लगहरू आउँछ। अहिले बिचमा चाहिँ भ्लग पनि म्युजिक भिडियो पनि आउँछ, तर मेरो खास चाहिँ भ्लगको लागि हो। हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले राम्रो राम्रो भ्लगहरू लिएर आउँछु, मेरो भ्लगलाई माया पनि गरिदिनु होला ल। अब म चाहिँ जान्छु सागबारीमा, आउनु होला। सुरुमा चाहिँ एकदमै राम्रो होला जस्तो तरिकाले यस्तो खतरा उम्रियो होइन, अनि राम्रो हुन्छ होला भनेको त अहिले त यस्तो चाहिँ भएर बस्यो क्या। फेरि फेरि झारले हो कि भनेर झार उकाइदिएको, झार उकाइदिए पनि यस्तो भएर बसेछ यो। मेथीको साग को कसलाई मनपर्छ भन्नु है, कमेन्ट गर्नु। छँदै छैन रहेछ, के टिप्ने खोइ, सबै झार छ, अलिअलि छ, त्यही पनि मजाले छिप्प्या रहेछ। खै के नपुगेर चाहिँ यस्तो भएको यो। अचम्मै छ भने मल पनि हालेको, मल उताबाट किनेर ल्याएर हालेको, बोक्न नसकेर मान्छे बोलाई बोलाई बोकेको, तैपनि यो सागले चाहिँ धोका दियो क्या, यस्तो भयो यो। एक छाक खान पनि मुस्किल मुस्किल जस्तो हुने भयो। काउली पनि लगाएको थिएँ, काउली पनि पहिला राम्रो भएर आएको थियो, पछि त के भयो भन्दा विकासे मल हालिदिएको त त्यो पनि मऱ्यो। खै मेरो त के हो के हो, सुरुमा राम्रो भएर आउँछ मैले लगाएको, अनि पछि त सबै त्यस्तै हो। हातै त्यस्तो हो कि खेती गर्नै नजानेको हो कि, त्यस्तो धेरै गर्ने त जाँगर छैन, अलिअलि घर अगाडिको बारीहरूमा अलिअलि लगाऊँ खाऊँ भन्ने हिसाबले गर्न खोज्दा चाहिँ हुँदै हुँदैन भने। यो सिमी पनि मैले लगाइदिएको, यो सिमी चाहिँ हल्का फल्न लागेको छ। अब यो चाहिँ के हुन्छ थाहा छैन, सिमी चाहिँ फल्छ कि जस्तो गरेको छ। सबैभन्दा सजिलो यो सिमी नै लाग्यो मलाई चाहिँ, पानी हाल्न पनि सजिलो, फल्यो भने दाना कोसा भइहाल्छ, टिप्न पनि सजिलो। अब चाहिँ मैले सोचेको छु यही सिमी नै लगाइदिने टन्नै। यो आलु मिसेर खान चाहिँ मनपर्छ मलाई, राम्रो लाग्छ। पहिला पहिला त राम्रो लाग्थेन, आजकल आजकल राम्रो लाग्छ। कति धेरै झार फेरि यहाँ साग हो कि झार हो यो छुट्याउन पनि बडो मुस्किल जस्तो छ भने। धेरै छिप्पेर होला यो त फुल पनि फुल्न लागिसकेको छ कि हामीले खाना ढिलो गरेछौँ कि, हामीले सोच्यौँ यो खाने बेलै भएको छैन भनेर, तर यो खाना धेरै ढिला भइसकेको छ कि। खै यहाँ मल पनि हालेकै हो, पानी पनि कस्तो हाल्थेँ मैले, यहाँ मच्छरले काटेर कस्तो गर्छ टोकेर, त्यस्तो साँझमा कस्तो मच्छर लाग्छ यहाँ बाहिर, त्यही मच्छरले टोकाइ टोकाइ पनि यहाँ पानी हालेँ मैले। तर सुरुमा त कस्तो राम्रो आएको थियो कि, यहाँ बाटो हिँड्दा पनि ओहो कस्तो राम्रो भन्थ्यो मान्छेहरूले, तर पछिल्लो क्रममा यो के भयो के भयो। अब यो निकालेर यहाँ काउली लगाइदिने, काउली लगाइदिएपछि हुन्छ होला। काउली पनि लगाइदिएको, उता मरेको फेरि विकासे मल हाल्दैछु, त्यो पनि अहिले देखाउँला है। यो त ठ्याक्कै पुग्दैन जस्तो छ है। सिमी चाहिँ राम्रो फलाएर कि यहाँ जुम गरेर देखाउनु त, त्यो सिमी पनि मैले लगाएको कि। मलाई हल्का फुल्का मतलब त्यस्तो धेरै गर्न त अब गाह्रो हुन्छ होला, त्यो गरेपछि गर्ने मान्छेलाई थाहा हुन्छ, तर थोरै थोरै मतलब हुन्छ नि, त्यस्तो धेरै गरेको छैन। अहिले त अब थोरै छ नि त, यति यति बारी हो। तिमीहरूको अझ यो लगाएर तरकारीहरू लगाएर गर्न चाहिँ कस्तो रमाइलो लाग्छ क्या कहिलेकाहीँ गर्दा चाहिँ आफ्नो बारीमा फलेको अर्ग्यानिक तरकारी धेरै हुँदा त गाह्रो हुन्छ होला, थोरै थोरै गरेर आफूलाई खाने मात्रै लगाउनलाई चाहिँ रमाइलो लाग्छ क्या, कहिलेकाहीँ टाइम पास पनि हुन्छ। यो धेरै छिप्पिसकेको रहेछ है, यो त यस्तो विधि गरेर बाँच्नुपर्ने छ। यो त पकाउँदा पनि के होला, म भरे पकाएर पनि हाल्छु ल भ्लगको लास्टमा आलु र यो पकाएर म देखाउँछु है। अब आएदेखि पानी हाल्दैन एकचोटि 2-4 दिनमा अलिकति आउला। अब यति भएपछि अलिकति साग मिसाएर अनि पकाउँदा चाहिँ ठिकै हुन्छ होला। म उता अर्को रायोको साग पनि टिप्छु। यो चाहिँ हाम्रो ललितपुरको गाउँ हो। यहाँ एउटा राम्रो पुरानो टाइपको घर पनि छ, सबै राम्रो छ। जस्तो सधैँ बसेर गर्नुपर्ने मान्छेलाई त गाह्रो लाग्छ होला, तर कस्तो भन्नु भन्दा कहिलेकाहीँ जस्तो काठमाडौँ बसेर कहिलेकाहीँ यता गाउँमा आएर 2-4 दिन बस्दाखेरि चाहिँ कस्तो रमाइलो आनन्द फिल हुने क्या। त्यहाँ मान्छे मान्छे हिँड्ने धुलो त्यत्तिकै गाडीहरू झ्याउ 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 त्यत्तिकै कस्तो झ्याउ लाग्छ नि त, कहाँ कस्तो के कस्तो आफैलाई कस्तो दिक्क लाग्छ नि त। अनि कहिलेकाहीँ यसरी गाउँमा आएर बसेर यो बारीमा काम गर्ने, कहिलेकाहीँ साग आफूले लगाएको टिप्ने खाने, यस्तो गर्दा चाहिँ एकदमै धेरै रमाइलो हुन्छ। तर सधैँ बसेर काम गर्दा चाहिँ गाह्रो हुन्छ, फेरि पानी आयो हिँड्दा जुका लाग्ने के के दिमाग खराब हुन्छ। तर कहिलेकाहीँ आएर हल्का काम गरेर बस्नुहुन्छ फेरि रमाइलो लाग्छ क्या। मलाई चाहिँ रमाइलो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। अब हामी चाहिँ यता अर्को साग हेर्न जाऊँ, रायोको काउली। यो मैले लगाएको रायोको साग यो नि ठिकै भयो, राम्रै भयो। यो चाहिँ हामीले खायौँ, 2-3 साग खायौँ। अनि यो मुला पनि बिच बिचमा रहेछ। यो मुलाको अचार चाहिँ मलाई एकदमै धेरै मनपर्छ, त्यही भएर मुला चाहिँ भयो भने भनेर छोडिदिएको। यहाँ छेउछेउमा सिमी पनि लगाइदिएछु मैले। त्यो सिमी पनि राम्रो फुलिरहेछ, सानो सानो बसिला पनि हालिरहेछ। अनि यो पनि राम्रो भइरह। योमा नि अलिक पानी कम भएको होला। यहाँ करेलाको बसिला थियो, यो आउँछ कि भनेर मल हालिदिएको, यो चाहिँ आउला जस्तो छैन। अनि यहाँ रायोको साग यो चाहिँ यो है करेलाको बेर बसिला, यो आउँछ कि भनेर छोडेको, खै आउन के गर्छ। यहाँ चाहिँ काउली लगाइदिएको थिएँ मैले, अनि त्यो काउली लगाइदिएको कस्तो राम्रो भएर आएको थियो। आफूले गरेको काम सानो भयो नि म फेरि एकदमै धेरै खुसी लाग्छ क्या, ए मैले लगाएको यस्तो भयो भनेर कस्तो घमण्ड हुन्छ। तर कस्तो हुन्छ यो फेरि राम्रो भएर आएको थियो, राम्रै भएको थियो। अनि झार आएको थियो, झार सर्लक्क उक्काइदिएको। अनि फेरि के भयो भन्दा यो त विकासे मल हालिदिएको त यस्तो भएर गयो कि यो यसको उपाय के होला है, विकासे मल हालिदिएपछि राम्रो हुन्छ भनेको थिएँ, यो भएन भने यो बर्बाद भयो, सब मऱ्यो। अलिअलि बोट छ, यिनीहरू नि अलिअलि ओइलिँदैछ, तर यिनीहरू त आउँछ होला, यो पनि आउँछ होला। तर कुनै कुनै चाहिँ ओइल्यो कि धेरै बोट ओइल्यो, थोरै बोट चाहिँ आइरहेछ। 2-4 छाक भए पनि खान चाहिँ पाइन्छ जस्तो लागिरहेछ। अनि यता चाहिँ के छ भन्दा यहाँ चाहिँ मेथी छरेको थियो, अनि यो मेथी फेरि आएन क्या, यहाँ पानी हाल्न पनि अलि यता भयो, पानी हाल्न त्यस्तै भयो, बिचमा फेरि म थिएन अनि पानी हाल्दिनँ, अनि यो भएन। यो बिचमा चाहिँ यो 2-3 बोट चाहिँ ब्रोकाउली हो कि, मैले फेरि यो ब्रोकाउली र त्यो अर्को फुलकाउली यिनीहरू चाहिँ ब्रोकाउली हो। यो चाहिँ मैले 3 बोट कि 4 बोट लगाएको थिएँ, 2 बोट चाहिँ जग्गा रहेछ, अरू चाहिँ मऱ्यो होला सायद। अनि यहाँ मेथी चाहिँ आएन कि, यो झारले खाइदिएछ, बिचमा म थिएन, यहाँ पानी पनि हाल्नु भएन होला सायद, त्यही भएर यो चाहिँ मरेछ। अनि यहाँ फेरि मैले त्यो सिमी लगाइदिएछु, त्यो सिमीमा चाहिँ अब कहिले उम्रिन्छ, पानी एक दिन त हालिदियो, त्यसपछि पानी हालेन, अब कहिले उम्रिन्छ। अनि हाम्रो यहाँ चाहिँ खुर्सानीको बोट छ, यो नि खुर्सानीको बोट छ। अनि यो बारी चाहिँ, यो सानो बारी चाहिँ यहाँ हाम्रो भैँसी सैँसी छैन नि त, मल चाहियो, अनि मल किनेर हाल्दा त्यति हुँदैन। अनि यो चाहिँ झारहरू उकाएको यहाँ राख्ने, भाँडा धोएको पानीहरू यहाँ हाल्ने, यो कुहिएर यहाँ मल हुन्छ भन्ने दिमाग लगाएर चाहिँ यो हालेको मैले यहाँ राखेको। यहाँ खुर्सानीको बोट छ, यो यहाँ राखिदिएपछि यो खुर्सानीको बोट पनि राम्रो भएर फुलिरहेछ, हल्का हल्का बसिला पनि हालेको छ यता। अनि हाम्रो चाहिँ यता चाहिँ एउटा के को साग छरेको छु मैले हौ, चम्सुर कि चम्सुर के छरेको छु मैले यहाँ, यो सानो सानो उम्रिरहेछ। यहाँ हल्का हल्का सिमी पनि लगाइदिएछु, बिचमा अलिअलि उम्रिरहेछ कता कता। अनि यो फुल चाहिँ मैले लगाएको थिएँ 2-3 वर्ष अगाडि, यो राम्रो भएर आइरहेछ। अनि यो यहाँ घिउकुमारी छ हल्का सानो, माथितिर चाहिँ घर छ। ठ्याक्क म यो गाउँको एक दिन भ्लग बनाएर हाल्छु। अब राम्रो छ यो गाउँ चाहिँ। अब मेरो भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु, एसके नेपाल च्यानललाई सब्सक्राइब पनि गरिदिनु है। आजलाई चाहिँ यति नै।
भरे मिल्यो भने चाहिँ यो सागको पकाएको भिडियो चाहिँ बनाएर म थोरै क्लिप लास्टमा हाल्छु ल। बाई बाई, अर्को भ्लग लिएर चाँडै नै आउँछु फेरि।